Hello everyone, welcome to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज सर्ट स्टोरी लिएर आएको छु। स्टोरी एकदम इन्ट्रेस्टिङ छ। स्टोरी नाम रहेको the thirsty crow. Thirsty crow, thirsty भनेको तिर्खाएको कौवा, तिर्खाएको काग। The thirsty crow भनेको। A thirsty crow was flying around in search of water हैन। अ थर्स्टी क्रो भनेको एउटा तिर्खाएको कौवा, वाज फ्लाइङ भनेको यो पास्ट कन्टिन्यू टेन्सको वाज पछि आइएनजी लाछ, भी फोर लाछ भनेपछि यो टेन्सको पास्ट कन्टिन्यू टेन्सको स्ट्रक्चर लाछ हैन, सबैले थाहा होला हैन। एउटा कौवा हैन, सर्च अफ वाटर भनेको पानीको खोजीमा हैन, अराउन्ड इन भनेको वरपर हैन, पानीको खोजीमा हैन उडिरहेको थियो हैन। एउटा कौवा पानीको खोजीमा यताउता उडिरहेको थियो हैन। बट हैन, तर there was a no water anywhere भनेको तर हैन, एनिवेयर भनेको कतैतिर हैन पानी थिएन। सडनली हैन, अचानक हैन, it saw a water in a pot on ground हैन। अचानक हैन उसले चाहिँ ग्राउन्डमा भुइँमा हैन एउटा त्यो अचानक ग्राउन्ड भनेको ग्राउन्डमा हैन एउटा भाँडो, पोट भनेको भाँडो, अनि पानीको भाँडो देख्यो कि उसले। अचानक भनेको पानीको, सडनली अचानक हैन पानीको भाँडो देख्यो उसले। It flew down हैन, उसले फेरि उडेर तल आयो हैन। Near the pot and put the its neck into the pot हैन। उसले चाहिँ इन्टु the पोट भनेको त्यो घैँटोमा हैन, त्यो घैँटोमा आफ्नो चाहिँ त्यो नेक भनेको घाँटी हाल्यो त्यो भाँडोमा हैन। बट it is weak हैन, it is weak हैन, could not reach the पानी वाटर लेभल हैन। तर जुन उसको चाहिँ त्यो बिक थियो, चुच्चो थियो हैन, could not reach the level of the water, त्यो पानीको जुन सतह थियो त्यहाँसम्म चाहिँ पुग्न सक्दैन थियो कि, त्यसको जुन चुच्चो थियो पानी खान सक्दैन थियो कि पानीको सतहसम्म के, यसको जुन सतह थियो। अनि हाउ त्यो उसले चाहिँ फेरि अब उ गर्न लाग्यो, सोच्न जस्तो लाग्यो कि कसरी खाने भनेर उसले चाहिँ सोच्न थाल्यो कि। अनि the crow got an idea हैन, उसलाई चाहिँ एउटा आइडिया आयो के, कौवालाई एउटा प्लान आयो, आइडिया भनेको। The crow pick up a pebble हैन, त्यो कौवाले हैन पिकअप भनेको एउटा उठायो कि, एउटा पिकअप भनेको एउटा, अ पेबल भनेको ढुङ्गा, एउटा ढुङ्गा उठायो, एन्ड भनेको र हैन, drop it in the pot हैन, अनि त्यो भाँडोमा हैन, अनि ड्रप it भनेको त्यो भाँडोमा चाहिँ खसाल्यो कि उसले। कागले एउटा ढुङ्गा उठायो अनि त्यो भाँडोमा चाहिँ खसाल्यो। एन्ड हैन, and so it started putting pebble in the water हैन। अनि उसले चाहिँ त्यो ढुङ्गाहरू हैन पानीमा चाहिँ राख्न सुरु गर्यो कि, हाल्न सुरु गर्यो के त्यो कागले चाहिँ। अनि यसरी चाहिँ त्यो ढुङ्गालाई चाहिँ त्यो उसमा घैँटोमा चाहिँ हाल्न सुरु गर्यो। The water हैन, the water level began to rise हैन। अब त्यो पानीको जुन लेभल थियो हैन, बिगन टु राइज भनेको माथि माथि चाहिँ आउन लाग्यो क्या, पानीको लेभल आउन सुरु गर्यो। The crow dropped as many pebbles in the pot it is took to rise the water level of the it is reach हैन। त्यो क्रोले हैन ड्रोपेड एज मेनी पेबल हैन, त्यो धेरै हैन, त्यो कौवाले हैन धेरै ढुङ्गाहरू त्यो पोटमा हैन त्यो घैँटोमा हाल्यो हैन, ड्रप गर्यो हैन। It is टुक हैन टु राइज हैन, to rise the water of the level of the it is reach हैन। जबसम्म त्यो पानीको लेभल हैन माथिसम्म आएको थिएन त्यति बेलासम्म त्यो घैँटोमा पानी त्यो चाहिँ ढुङ्गा हालेको हाले गर्यो कि उसले। Now the हैन it could drink water easily हैन। अब उसले चाहिँ इजिली हैन एकदम सजिलो तरिकाले त्यो पानी खान सक्थ्यो के। The crow हैन, the crow sequence it is thirsty and the flew away हैन। अब कौवाले हैन कौवाले अब चाहिँ त्यो पानी सजिलैसँग खान सक्थ्यो। द क्रोले अब sequence it is the thirsty the flew होइन। कौवाले आफ्नो तिर्खा मेटाएर उडेर गयो, उड्यो